मैले भन्नुपर्ने कुराहरू चाहिँ सबै अहिले जति पनि भाइ बहिनीहरूले भन्नुभयो, एकदम सही कुरा भन्नुभयो, त्यसमा म एकदम पूर्ण रूपले सहमत छु। र भन्नै पर्ने कुरा पनि भनिसक्नुभयो, भन्नै नपर्ने कुराहरू पनि भनिसक्नु भएको छ, उहाँहरूलाई सबै कुरा थाहा छ। अब पहिला हामीले 50 वर्ष अगाडि गीत गाएको लोकगीतहरू, 53 वर्ष भयो मैले गीत गाएको, अनि जति पनि हामीले लोकगीत गीत गायौँ, तीज गीत गीत गायौँ, त्यो गीतहरू र अहिलेको गीतहरूलाई हामीले हेर्दाखेरि सुन्दाखेरि आकाश जमिनकै फरक पाउँछौँ हामी। र जुन अहिले हामीले विकृति फैलाउने गीतहरू भनिरहेछौँ नि, विकृति फैलिरहेको छ अनि प्रतिबन्धित भइरहेको गीतहरू भन्छौँ नि, झन् त्यो गीत कसरी यो प्रतिबन्धित भएछ त, यो के भएर यस्तो भयो त भनेर झन् मान्छेलाई ऊ लाग्छ के, क्युरियोसिटी लाग्छ, अनि हेर्नुपर्छ के, त्यो हेर्नु मन लाग्छ। त्यसले गर्दाखेरि के भयो नि, भ्युज बढ्यो त्यो गीतहरूको झनै धेरै, मलाई त्यस्तै लाग्छ होइन। अनि राम्रो गीतहरू चाहिँ नि त्यसै पनि अब प्रचार प्रसार नभएरै हो। हाम्रो गीतहरू पनि कति गीतहरू, धेरै गीत छ, सयौँ गीतहरू छन् जुन मिडियाले बजाएन, प्रचार प्रसारमा आएन, त्यो गीतहरू सुन्दै सुनेन श्रोताहरूले, नसुनेको हुनाले त्यो गीतहरू थाहै छैन। त्यस्तो भएको यो मिडियाको पनि ठुलो हात छ राम्रो गीतहरूलाई अगाडि ल्याउने र जुन अश्लील गीतहरू छ त्यो गीतहरूलाई चाहिँ नि प्रतिकार गर्ने, त्यो गीतहरूलाई त्यसको विरुद्धमा बोल्ने अहिले भइरहेको छ त्यो काम अहिले एकदम राम्रो हो, त्यो कुरा हुनु पनि पर्छ। र जुन विकृति फैलाउने गीतहरूको कुरा आएको छ, मेरो भनाइ त के छ भनेदेखि पहिला त्यो सृजना गर्ने व्यक्ति एक नम्बरमा है, जसले त्यो गीत सृजना गर्छ, लेख्छ, बनाउँछ, त्यसपछि जसले सङ्गीत गर्छ र गाउने गायिकाले पनि अब जब के यो गीत हेरेपछि मैले गीत गाउनु हुन्छ, मैले हुन्न भनेर त त्यो भन्नु सक्ने, सोच्न सक्ने बुद्धि त होला नि, पक्कै पनि दिमागमा त छ होला नि त्यो विचारहरू। यो गीत म गाउँदिनँ भनेर भन्नु सक्ने त्यो क्षमता त छ होला नि गायिकासँग। त्यसो भएको छैन, त्यस्तो भइदिएको छैन। त्यसले गर्दा साह्रै दुःख लाग्छ हामीलाई पनि। फेसबुकमा त्यत्रो हेरिरहेको छौँ हामीले, देखिरहेछौँ, युट्युबमा त्यतिकै छन् सबै विरोधमा गएकोहरू, प्रतिकार गरिरहेकाहरू। अब के भन्नु, अब लोकगीतहरू, तीज गीतहरू भन्नु पनि अब कस्तो लाग्छ भनेदेखि लोकगीत भन्छौँ हामी, हेर्छौँ भिडियोमा, त्यो लोकगीतको त्यहाँनिर के छ, त्यहाँनिर के पाउँछौँ हामीले, त्यहाँनिर त्यो तीज गीतमा हामीले के पाउँछौँ त त्यो हेरेर, त्यो देखेर, त्यसको शब्द हेरौँ, त्यसको सङ्गीत हेरौँ, त्यसको भाव हेरौँ, एकदम दिक्क लागेर आउँछ के। कति राम्रो गीतहरू छन् अहिले आज हामीले हेऱ्यौँ, त्यो गीतहरूलाई चाहिँ नि यहाँहरूले प्रचार प्रसार गर्नु पर्यो, भन्नु पर्यो, लेख्नु पर्यो, देखाउनु पर्यो, अनि पो त श्रोताहरूले देख्छन् ए यस्तो गीतहरू पनि रहेछ भनेर। मलाई त्यस्तै लाग्छ। र हामी सबै एकजुट भएर सरकारको मुख मात्रै किन ताक्ने, हामी सङ्घ संस्थाहरू, थुप्रै सङ्घ संस्थाहरूको छौँ। सरकारले त कुनै देशमा के गरेको छ जस्तो लाग्छ मलाई त लाग्दैन। आफैले एकजना, दुईजना, तिनजना, चारजना, 10जना, 20जना त्यसरी उठेर गरेर अनि हुन्छ नि त। सरकारले गर्देला, सरकारको मुख ताकेर हामी बस्नुभन्दा पनि हामी आफ्नो आफ्नो ठाउँबाट उठौँ न, आफ्नो स्वर उठाउँ न हामीले, अनि किन हुन्न, हुन्छ नि। जनताहरूले, श्रोताहरूले चाह्यो भने के हुन्न र, हामीले देखिरहेछौँ त। यति भन्दै म आफ्नो यो वक्तव्य, सानो कुरा, मेरो मनको कुरा मैले भन्नु पाएँ, त्यसको लागि धन्यवाद छ। यहाँ बोलाउनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।